नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत झन्डै 90वटा जलविद्युत कम्पनीमध्ये 76वटा जलविद्युत कम्पनीले गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेका छन्। तीमध्ये 38वटा कम्पनीको लाभांश क्षमता भने ऋणात्मक रहेको छ भने 11वटा जलविद्युत कम्पनीको लाभांश क्षमता भने 1% भन्दा कम रहेको छ भने 8वटा जलविद्युत कम्पनीको मात्र लाभांश क्षमता 10% भन्दा बढी रहेको देखिन्छ। ती कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल अथाह जलविद्युतको सम्भावना भएको देश हो। त्यसकारणले अहिले 100 भन्दा बढी जलविद्युत कम्पनी जलविद्युत उत्पादन क्षेत्रमा कार्यरत छन्। त्यसमध्ये कैयौँले उत्पादन सुरु गरिसकेका छन् भने कैयौँ आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। जुन आयोजना सम्पन्न भएको छैन ती कम्पनीको लाभांश क्षमता नहुनु स्वाभाविक हो। आगामी केही वर्षपछि अवश्य धेरै जलविद्युत कम्पनीले राम्रो लाभांश वितरण गर्न सक्नेछन्। आज 10% भन्दा बढी लाभांश क्षमता भएको 8वटा जलविद्युत कम्पनीको बारेमा जानकारी दिनेछु, जसमा सबैभन्दा बढी लाभांश क्षमता भएको जलविद्युत कम्पनी रहेको छ मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 36 करोड 36 लाख 37 हजार रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी इपिएस 19 रुपियाँ 73 पैसा रहेको छ। यस मान्डु हाइड्रो पावरको पी रेसियो 61 रुपियाँ 33 पैसा रहेको छ भने यसको बुक भ्यालु 146 रुपियाँ 97 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 1493 रुपियाँ 10 पैसासम्म पुगेको थियो भने लोमा 407 रुपियाँ 5 पैसासम्म झरेको थियो। हाल कम्पनीको अन्तिम कारोबार मूल्य 1210 रुपियाँ प्रति कितामा भएको छ भने यस कम्पनीको मुनाफाबाट यदि कम्पनीले लाभांश दिन चाहेमा प्रति सेयर 16.24% सम्मको लाभांश क्षमता रहेको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश क्षमतामा दोस्रो कम्पनी रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 49 करोड 33 लाख 23,655 रुपियाँ रहेको छ भने यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 93 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 58 रुपियाँ 34 पैसा रहेको छ भने यस जलविद्युतको बुक भ्यालु 136 रुपियाँ 98 पैसा रहेको छ। त्यस्तै यस रुरु हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 909 रुपियाँसम्म पुगेको थियो भने लोमा 500 रुपियाँ 20 पैसासम्म झरेको थियो भने हाल यसको अन्तिम कारोबार मूल्य 871 रुपियाँ प्रति कितामा भएको छ। भनी कम्पनीको प्रकाशित चौथो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको मुनाफाबाट कम्पनीको 14.9% लाभांश क्षमता रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै भएको तेस्रो कम्पनी रहेको छ सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 50 करोड रुपियाँ रहेको छ भने यस सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडको हालको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 10 पैसा रहेको छ भने यसको पी रेसियो 70 रुपियाँ 92 पैसा रहेको छ भने यस हाइड्रो पावर कम्पनीको बुक भ्यालु 124 रुपियाँ 46 पैसा रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1043 रुपियाँ 40 पैसासम्म पुगेको थियो भने लोमा 485 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1000 रुपियाँ प्रति कितामा भएको छ भने यस कम्पनीको लाभांश क्षमताको कुरा गर्दा प्रति सेयर 11.37% रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै हुने चौथो कम्पनी रहेको छ Kutheli Bukheri small hydro power company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 12 करोड 18 लाख 67 हजार 500 रुपियाँ रहेको छ भने यस हाइड्रो पावर कम्पनीको प्रति सेयर आम्दानी इपिएस 12 रुपियाँ 93 पैसा रहेको छ। त्यस्तै कम्पनीको पी रेसियो 168 रुपियाँ 29 पैसा रहेको छ भने यस हाइड्रो पावर कम्पनीको बुक भ्यालु 161 रुपियाँ 95 पैसा रहेको छ भने यस हाइड्रो पावर कम्पनीको सेयर मूल्य 52 विक हाईमा 2726 रुपियाँसम्म पुगेको थियो भने लोमा 526 रुपियाँ 90 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 2176 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा नेप्सेमा कारोबार हुने हाइड्रो पावर कम्पनीमध्ये सबैभन्दा महँगो हाइड्रो पावर कम्पनी रहेको छ। यस कुथेली बुखेरी स्मल हाइड्रो पावर कम्पनीको गत वर्षको मुनाफाबाट लाभांश क्षमताको कुरा गर्दा प्रति सेयर 12.9% लाभांश क्षमता रहेको छ भने लाभांश क्षमता बढी हुने पाँचौँ कम्पनीमा रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यस साहस ऊर्जा कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 3 अर्ब 50 करोड रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस 11 रुपियाँ 89 पैसा रहेको छ। यस साहस ऊर्जाको पी रेसियो 57 रुपियाँ 28 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 173 रुपियाँ 33 पैसा रहेको छ। यस साहस ऊर्जाको सेयर मूल्य 52 विक हाईमा 694 रुपियाँसम्म पुगेको थियो भने लोमा 408 रुपियाँ 60 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 681 रुपियाँ प्रति कितामा भएको छ भने यस साहस ऊर्जाको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस कम्पनीको लाभांश क्षमता प्रति सेयर 11.7% रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै भएको छैटौँ कम्पनी रहेको छ नेपाल हाइड्रो डेभलपर्स लिमिटेड अर्थात् एनएचडिएल। यस कम्पनीको हालको चुक्ता पुँजी 35,94,41,355 रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी EPS 11 रुपियाँ 16 पैसा रहेको छ। यस कम्पनीको पी रेसियो 60 रुपियाँ 51 पैसा रहेको छ भने यस नेपाल हाइड्रो डेभलपर्स कम्पनी लिमिटेडको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 116 रुपियाँ 98 पैसा रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 704 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 313 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 675 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ भने यस NHDL कम्पनीको गत वर्षको मुनाफाबाट प्रति सेयर 11% लाभांश दिन सक्ने क्षमता रहेको छ। त्यस्तै लाभांश क्षमतामा सातौं कम्पनी रहेको छ Bhagwati hydropower development company limited. यस कम्पनीको हालको चुक्ता पुँजी रहेको छ 57,20,64,700 रुपियाँ रहेको छ भने यस हाइड्रो पावरको प्रति सेयर आम्दानी EPS 11 रुपियाँ 2 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 92 रुपियाँ 91 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु नेटवर्थ 124 रुपियाँ 35 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1259 रुपियाँ 50 पैसासम्म पुगेको थियो भने लोमा 356 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 1024 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीको गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको मुनाफाबाट प्रति सेयर 11% लाभांश दिन सक्ने क्षमता रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै भएको आठौँ कम्पनी रहेको छ सानिमा my hydro power company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 3,39,81,76,100 रहेको छ भने यस कम्पनीको प्रति सेयर आम्दानी EPS 10 रुपियाँ 72 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 31 रुपियाँ 68 पैसा रहेको छ भने यस सानिमा my hydro power कम्पनीको बुक भ्यालु 174 रुपियाँ 15 पैसा रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 678 रुपियाँ 30 पैसासम्म पुगेको थियो भने लोमा 285 रुपियाँसम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 678 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा हाल यस कम्पनीको मूल्य 52 विक हाईमा चलिरहेको छ भने यस कम्पनीको गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको मुनाफाबाट यस कम्पनीको प्रति सेयर 10% लाभांश क्षमता रहेको छ। गत वर्ष सबैभन्दा धेरै मुनाफा गर्ने जलविद्युत कम्पनीमध्ये चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यसको EPS 8 रुपियाँ 10 पैसा रहेको छ भने यसको पी रेसियो 81 रुपियाँ 85 पैसा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 135 रुपियाँ 19 पैसा रहेको छ। यी त भए लाभांश धेरै भएको जलविद्युत कम्पनीहरू। तपाईलाई लाग्ला लाभांश क्षमता बढी ऋणात्मक भएको कम्पनी कुन हुन् त? हेरौँ है त। लाभांश क्षमता बढी ऋणात्मक भएको कम्पनी रहेको छ पहिलो कम्पनी रहेको छ माईखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यसको हालको EPS -31 रुपियाँ 63 पैसा रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै ऋणात्मक भएको अर्को कम्पनी रहेको छ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको हालको EPS -22 रुपियाँ 96 पैसा रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै ऋणात्मक भएको अर्को कम्पनी रहेको छ त्रिशुली जलविद्युत कम्पनी लिमिटेड। यसको हालको EPS -22 रुपियाँ 49 पैसा रहेको छ। त्यस्तै लाभांश क्षमता ऋणात्मक भएको चौथो कम्पनी रहेको छ एसियन हाइड्रो पावर कम्पनी limited. यसको हालको EPS -16 रुपियाँ 41 पैसा रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 702 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा तपाईँ यी कम्पनीमध्ये लाभांश क्षमता भएको कम्पनीमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। अहिले प्रस्तुत गरेको चौथो त्रैमासिक वित्तीय विवरणमा उल्लेखित मुनाफा र प्रति सेयर आम्दानी मात्र हो। यदि कम्पनीले लाभांश दिन चाहेमा कम्पनीको जगेडा कोषबाट पनि लाभांश वितरण गर्न सक्नेछ भने कति लाभांश वितरण गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्दछ। त्यसकारण अहिले उल्लेखित लाभांश क्षमता रिपोर्टको आधारमा तयार पारिएको हो। यसमा थप घट हुन सक्नेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।